अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोड सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। आमेन। दोस्रो कोरिन्थी 5:11 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको 1 अध्यायको 57 देखि 70 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ रमाउने कारणहरू। लेखिएको छ धर्मशास्त्रमा बप्तिस्मा दिने यूहन्नाको जन्म। अब एलिसिबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरो जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठूलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। आठौं दिनमा तिनीहरू बालकलाई खतना गर्न आए र त्यसको नाउँ त्यसका बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाउँ यूहन्ना राखिनेछ। तिनीहरूले तिनलाई भने, तिम्रा नातेदारमा यस्तो नाउँ भएको कोही छैन। तब तिनीहरूले त्यसका बाबुलाई इसारा गरी सोधे, तिमी यसको नाउँ के राख्न चाहन्छौ? तिनले एउटा लेख्ने पाटी मगाएर त्यसको नाउँ यूहन्ना हो भनेर लेखिदिए। तिनीहरू छक्क परे। तुरुन्तै तिनको मुख खोलियो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। तिनीहरूका सबै छिमेकीमा डर छायो। यहुदियाको जम्मै पहाडी मुलुकभरि यस घटनाको चर्चा फैलियो। यी कुरा सुन्नेहरू सबैले यो बालक पछि कस्तो हुन्छ होला भनी आफ्नो मनमा गुने, किनकि परमप्रभुको बाहुली त्यसमाथि थियो।
जकरियाको स्तुतिगान। त्यसका बुबा जकरिया आत्माले भरिएर अगमबाणी बोल्न लागे, इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनु भएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नु भएको छ, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नुभयो। आमेन। यस खण्डमा हामी बाँझो भएका वृद्ध आमा बुबाको कोखबाट जन्मेको बालक बप्तिस्मा दिइने यूहन्नाको एउटा आश्चर्यपूर्ण जन्मको साक्षी बन्छौँ। उनी र उनको पति जकरियाले बालक जन्माउने सपना कहिल्यै देखेनन्, किनकि तिनीहरू दुवै वृद्ध भइसकेका थिए र एलिसिबाले गर्भधारण गर्न असमर्थ थिइन्। उनी बाँझी थिइन्। एलिसिबा र जकरियाको रमाउने कारणहरू तीनवटा थियो। पहिलो कारण, परमेश्वरले उनीहरूलाई बालक दिई आशिष दिएर आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो, जुन पद 1:11-17 पदमा थियो। र दोस्रो कारण, उनीहरूमाथि परमेश्वरको कृपा थियो। तेस्रो कारण, परमेश्वरबाट आउने छुटकाराको इतिहासको विस्तृत योजनामा विशेष भूमिका यो बालक अथवा यूहन्नाको थियो। यूहन्नाको जन्म पनि एक रमाउने कारण हो, किनभने उनको जन्मले यो कुरा संकेत गर्दछ कि परमेश्वरमा केही पनि असम्भव छैन। यसले हामीलाई यो कुराको पनि सम्झना दिँदछ कि उहाँले सबैभन्दा असम्भव परिस्थितिहरूमा पनि नयाँ सुरुवात गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा होस् वा पारिवारिक रूपमा वा दाम्पत्य जीवनमा हाम्रो लागि रमाउने कारणहरू धेरै हुन सक्छन्। परमेश्वरले उहाँको सेवकाईको निम्ति बोलावट चिन्ने, उहाँलाई विश्वास गर्ने र येशू मार्फत उहाँलाई चिन्नु पाएकोमा आभारी हुने धेरै कारणहरू प्रदान गर्नुभएको छ। यसैले यी कारणहरूलाई चिन्तन गर्दै र परमेश्वरमा आनन्दित मनाउँदै उहाँको प्रशंसा र आराधना हामी गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, तपाईमा म सबै कारणहरूको लागि रमाउने छु जसद्वारा मैले तपाईलाई चिन्न सके। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूलाई फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पनि जानकारी दिन सक्नुहुन्छ। तपाईहरू जो कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छ, परमेश्वरले तपाईँको जीवनमा रमाउने कारण दिनुभएको छ कि उहाँमाथि विश्वास गर्नुभएर तपाईँले आफ्नो उद्धार र मुक्तिलाई पक्रनु भएको छ। र आज जतिजनाले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको राज्य धेरै नै नजिक आइपुगेको छ। पश्चाताप गर्नुहोस्, समय छोटो छ, ढिलो हुन नदिनुहोस्। तपाईँको उद्धार र मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पण गरेर तपाईँ निर्धक्क हुन सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सेलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
सबलाई लाग्छ प्यारो, यसैमा अडेका छन् सबका बाल्यकालहरू, यसैमा लुकेका छन् अतीतका ती पलहरू, यसैमा अल्झेका छन् सुनौला सपनाहरू। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो। मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो, मलाई लाग्छ प्यारो। त्यसैले होला मेरो नेपाल मलाई लाग्छ प्यारो।